Hello guys, good morning, bom dia. हाम्रो चाहिँ आज ड्याडीलाई काममा पठाएपछि भ्लग स्टार्ट भएको छ। हामीले चाहिँ नास्ता गरिसक्यौँ अघि नै। अब चाहिँ ठुली छोरीलाई खाना खुवाउने टाइम भएको छ। म चाहिँ लागेँ अब ठुली छोरीलाई जाउलो खुवाउनतर्फ। आपु अल्ला भनिदेऊ, भनिदिया भन, भन्छ म माम खान्छु हस् भन, माम खाने। अब चाहिँ लागौँ छोरीलाई खाना खुवाउनतर्फ। छोरीले चाहिँ आफ्नो खेल्ने कुराहरू आफै बक्समा राख्दैछिन्। अझ मलाई हेर्दैछिन् मैले भिडियो बनाएको भएर। आखिर आज छोरीले रुम सफा गर्न हेल्प किन गरिराखेकी छिन् भनेर थाहा पाउनलाई हजुरहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। आज चाहिँ हजुरहरूलाई पनि एकदमै सरप्राइज भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ छोरीलाई खाना खुवाइसकेँ अनि छोरीले चाहिँ आफ्नो खेलाउने कुराहरू राखिन्। मैले चाहिँ बेड मिलाएर सकिसकेँ। अब चाहिँ लाग्छु म रुम सफा गर्नतर्फ। रुम, किचन, खाना खाएको नास्ता खाएको भाँडाहरू त्यत्तिकै छ। अब चाहिँ रुम किचन सबै सफा गर्नतर्फ लागौँ। कस्तो फोहोर भएको छ हेर्नु न। अब चाहिँ सफा गरौँ है त। हेलो गाइज, म चाहिँ खानासाना खाएर घरको काम सकेर म चाहिँ लागेँ कन्टिनेन्टीतिर। खास म कन्टिनेन्टी किन जान लागेको भनेर तपाईँले भिडियोको अन्तिमसम्म थाहा पाउनुहुन्छ, हेर्दै गर्नु। अनि मैले चाहिँ छोरीहरू आज कोसँग छोडेर आएँ भनेर पनि हजुरलाई भिडियोको अन्तिममा भन्ने नै छु है त। म चाहिँ गाडी बुक गरेर कन्टिनेन्टीतिर हिँडिसकेँ। कन्टिनेन्टी म के लिन जान लागेको भनेर हजुरहरूले चाहिँ भिडियोको अन्तिममा थाहा पाउनुहुनेछ। आज हाम्रो घरमा के छ भन्ने कुरा भिडियो पुरा हेर्नुहोस्, थाहा पाउनुहुन्छ है त। हेलो, welcome back. म चाहिँ कन्टिनेन्टबाट फर्किसकेँ, गाडी बुक गरेर फर्किसकेँ। मन चाहिँ एकदमै आत्तिएको छ, नानीहरू के गरे होलान्, दुःख दिए होलान् कि भन्ने। मैले चाहिँ नानीहरू कोसँग छोडेको छु भन्ने कुरा घर पुगेपछि देखाउँछु। मन चाहिँ एकदमै आत्तिएको छ, कति बेला घर पुग्यो जस्तो भएको छ। त्यस्तो रुने दुःख दिने छैनन्, तैपनि मन चाहिँ आत्तिँदो रहेछ। म यसरी छोडेर ड्याडी बाहेक अरूलाई छोडेर यसरी हिँड्दिनँ। भरोसा त ऊप्रति 100% नै छ, तैपनि ओके। अब चाहिँ घर पुगेपछि भेटौँ है त। Hello, welcome back. म चाहिँ घर आइसकेँ। मैले चाहिँ नानीहरू कोसँग छोडेर गएको थिएँ भन्दाखेरि चाहिँ मैले छोडेको चाहिँ उसँग हो, आकृतिसँग। दुःख दिएँ
सोच्दैन न, अलिअलि त दिएँ।
मैले होइन, यस्तो के मन यति आत्तिएको थाहा थियो तिमीसँग चाहिँ ढुक्क हुनुपर्ने नि है, ड्याडीसँग भए जस्तो ढुक्क चाहिँ हुँदो रहेछ ल, अरूसँग भएर तिमीले हेर्दिनौ भनेर होइन कि, तर मन चाहिँ एकदम आत्तिँदो रहेछ। ल ऊ चाहिँ आज मेरो छोराछोरीको आमा भएर बसिग्यो। हुन त आमा त हो नि, अन्टी हो त अनि। ल अनि म चाहिँ कन्टिनेन्टी किन गएको थिएँ भन्दा म चाहिँ खास लिन गएको चाहिँ बर्थडेको लागि केक हो, बर्थडेको लागि थोरै डेकोरेसन हो। तर बर्थडे कसको भन्दा ड्याडीको पनि होइन, मेरो पनि होइन, उसको पनि होइन, मेरो दुइटै छोरीहरूको होइन। तर आज बर्थडे स्पेसल चाहिँ कसको भिडियोको लास्टमा थाहा हुन्छ। भिडियोको लास्टसम्म भिडियो हेर्नु होला।
तर बर्थडेमा म हुँदिनँ ल।
केक खान भोलि आऊ ल। ल ल, अब चाहिँ डेकोरेसनतिर लागौँ। डेकोरेसनमा चाहिँ आकृतिले बेलुन फुलाउँदैछिन्। छोरी चाहिँ कपाल सपाल नकोरेर नराम्री भएर बसेछिन्। अब म तिमीलाई राम्री बनाइदिन्छु हस्, आज वाउ बनाउने हस्। आज आकृति बर्थडे खान नपाए पनि डेकोरेसन चाहिँ गरेरै जाम होइन। बर्थडे केक खान भोलि आऊ ल, इन्भिटेसन यहीँबाट छ। ओके, अब चाहिँ डेकोरेसन पुरै गरेर आउने। फेरि डेकोरेसन खत्रै रहेछ भनेर तर्सिनु होला नि। बर्थडेको डेकोरेसन चाहिँ यति मात्रै हो, फेरि खतरा डेकोरेसन होला भनेर तर्सिनु होला। बर्थडेको डेकोरेसन चाहिँ यति हो भनेपछि कसको बर्थडे होला हल्का हल्का अनुमान त लगाइसक्नुभयो होला। अब चाहिँ लागौँ पकाउनतर्फ।
बोजी।
कति वर्ष पुग्नुभयो तपाईँ? कति वर्ष पुग्नुभयो? कपाल त्यसै फुल्यो कि उमेरले फुल्यो भन्ने कुरो जानकारी छैन। ल छिटो, कति वर्ष पुग्यो?
थाहा छैन हो कति वर्ष पुगे।
35मा?
त्यही त होला, 34, 35।
ह्याप्पी टु you गर्ने ल आउनु बजी, ह्याप्पी टु you गर्ने रे आनु, ह्याप्पी टु you गर्ने रे आनु। म पनि देखिनु पऱ्यो नि त यसो।
दिदी सानो लाइटर दिँदै त कत्रो ठुलो लाइटर दिएको छ तपाईँले।
हजुर। मुसालाई ह्याप्पी बर्थडे भएछ हो। मुसालाई ह्याप्पी बर्थडे भन्न मन लाग्छ। अप्पुले ह्याप्पी बर्थडे गर्ने हस् हस्। अप्पुले ह्याप्पी हाँसेको, अर्को मुसा हाँस्यो, अर्को मुसा हाँस्यो हो।
इच्छा यो पा happy birthday to you, happy birthday to you, happy birthday dear Dada, happy birthday to you, to you.
ल बुढाको बर्थडे happy birthday खोल्दैछु दादा मैले। Happy birthday to you, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday दादा।
उलाला।
एक वर्ष बुढो हुनुभयो,
ओपा।
शुभकामना छ एक वर्ष ज्यादा बुढो भएकोमा।
जन्मदिनको धेरै धेरै शुभकामना। यस्तै गरी अर्को वर्ष पनि ह्याप्पी बर्थडे मनाउन पाइयोस्।
Happy birthday to you, happy birthday to
यस्तै गरेर सँगै बसेर ह्याप्पी बर्थडे मनाउन पाइयोस्।
जा बडीसँग जाऊ,
यता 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 यहाँ यहाँ बढी यहाँ यता बढी आऊ बढी आऊ बढी आऊ बढी आऊ
बडीसँग जाऊ, बडी।
बढी घापु जाऊ रे।
बढी आऊ यहाँ।
ऊ उताबाट बल्ल गर्नुभयो। ती जोइन्टमा आउनु न है।
ह्याप्पी ल अपु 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 अपु
ल म जोइन्टमा आएँ।
मिची खाऊ रे।
अपु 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 ए केक।
ओ मिची, केक खाने केक।
बर्थडे कस्तो भयो
मलाई त भोक लाग्थ्यो, दामी भयो। दाइलाई सोध, दाइलाई।
दाइ? कस्तो भयो बर्थडे? रमाइलो भयो। हाम्रो बास्तोला फ्यामिली यति हो।
यहाँ चाहिँ यति हो तेरो बाजी।
हामी यहीँको कुरा त गरेछु नि, नै भने त पोखरा हुनुहुन्छ, बर्दिया हुनुहुन्छ, चितवनतिर नि हुनुहुन्छ, जताकतै हुनुहुन्छ नि, नेपालभरि छरेर बस्नुभयो। ल आजको बर्थडे चाहिँ हामीले सिम्पल दाल भात चटनी खाएर कोक खाएर मनाइयो है नि त। ल
सानो गिफ्ट के के ल्याएछ त्यो पनि थाहा छैन मलाई।
ह्याप्पी बर्थडे।
खै बजीलाई के गिफ्ट दियौ?
ए मम्मीको नेट सक्यो हौ।
ल।
मैले ग्रुपमा गर्छु भने ग्रुपवाला भएनन् दिदी, यसैमा हेर्नुहोस्। यति केक काट्न पनि ठुलो निम्तो गरेर बोलाउनु पर्यो। Hello hello guys, welcome back. अघि नको बर्थडेको क्लिपहरू चाहिँ ड्याडीले लिनुभएको हो, त्यही भएर त्यसरी बोलेको, मेरो भोइस छैन, ड्याडी बोल्नुभएको छ। हामीले चाहिँ आज चाहिँ मेरो जेठाजु, ड्याडीको दादा, मेरो जेठाजु दादाको बर्थडे थियो। हामीले चाहिँ सिम्पल तरिकाले केक मात्रै काट्ने भनेर
हेर त हेर मामला यो।
बर्थडे मनायौँ। दादा पनि खाना खाएर गइसक्नुभयो। यसै गरी आजको बर्थडे, आजको दिन चाहिँ हामीले बर्थडे मनाएर रमाइलो गरेर बितायौँ। भोलि फेरि आउनेछु। आजलाई भने भिडियो बन्द गर्छु। Bye bye, see you tomorrow.